सत्ययुगको एक समयमा असुर राज रम्भ र उसको भाइ करम्ब ब्रह्माण्डमा दानव राज्य स्थापित गर्न तपस्या गरिरहेका थिए। जब देवताका राजा इन्द्रले यो चाल पाए तब आफ्नो सिंहासन खतरामा पर्नेदेखि उनीहरू दुवैको हत्या गर्न तयार भए। उनले पहिला नदीमा तपस्या गरिरहेको कान्छो भाइ करम्बलाई गोहीको रूप धारण गरेर हत्या गरे। यो खबर सुनेपछि तपस्या गरिरहेको रम्बले आक्रोशमा आई आफ्नो शिर अग्निलाई सुम्पिएर आत्महत्या गर्न तयार भयो। तर शिर काट्नै लाग्दा अग्निदेव प्रकट भए र आत्महत्या नगरेर बरु आफूले चाहेको वर माग्न आग्रह गरे। रम्ब प्रतिशोधको भावनाले भरिएको थियो। उसले यस्तो सन्तानको वर माग्यो जसले अनेक रूप धारण गर्न सकोस्, जो अत्यन्त शक्तिशाली होस् र आफ्ना शत्रुलाई पराजय गरी तीन लोकमा राज गर्न सकोस्। केही समयपछि रम्ब र एउटा सुन्दर भैँसीको प्रेमबाट एक बालक असुर महिषासुरको जन्म भयो। अग्निको बलले ऊ जन्मदै शक्तिशाली थियो। रम्बको मृत्यु भइसकेकोले उसलाई जन्मदै असुर राज पनि घोषणा गरियो। महिषासुर जब उमेरको भयो तब अमर भएर स्वर्ग जित्ने उद्देश्यले ब्रह्माको कडा तपस्या गर्न थाल्यो। उसको तपस्या पूर्ण त भयो, तर ब्रह्माले अमर हुने वर दिन भने असमर्थ रहेको बताए। यसको प्रत्युत्तरमा स्त्री शक्तिहीन हुने र कुनै पनि स्त्रीले आफूलाई मार्न असम्भव हुने सोची उसले ब्रह्मासँग आफ्नो मृत्यु कुनै स्त्रीको हातबाट मात्र होस् भन्ने वर माग्यो। ब्रह्माले उसको इच्छा पूरा गरिदिए। वर पाए लगतै उसले युद्धको सुरुवात गर्यो। उसले आफूलाई अमर भएको ठानेको थियो। यही घमण्डले गर्दा उसका अत्याचारले सीमा नाग्न थाले। उसले ठाउँ ठाउँमा आक्रमण गरी दमन गर्न थाल्यो र अन्त्यमा स्वर्गमा पनि आक्रमण गर्यो। देवता सबै मिलेर महिषासुरसँग लडे, तर कसैले पनि विजय हासिल गर्न भने सकेन। यसरी महिषासुर स्वर्ग कब्जा गरेर तिनै लोकको शासक हुन सफल भयो। निराश र थकित भएका देवताहरूले केही उपाय नलागेपछि विष्णुको सल्लाह अनुसार आफ्ना सम्पूर्ण शक्ति एकीकृत गरे र महाशक्तिशाली देवी दुर्गाको सिर्जना गरे। देवीलाई युद्धका लागि चाहिने सम्पूर्ण हतियारहरू उपलब्ध गराई उनलाई युद्धका लागि तयार गरे। हतियारहरूले सजिएर देवी दुर्गा सिंहमा चढी स्वर्ग पुगिन् र गजरदै महिषासुरलाई युद्धको निम्ति आह्वान गरिन्। स्त्रीलाई कमजोर देख्ने महिषासुरले दुर्गाको आह्वानलाई बेवास्ता गर्यो र बरु उनीसँग विवाह गर्ने प्रस्ताव राख्यो। तर दुर्गाले उसको प्रस्ताव ठाडै अस्वीकार गरिन् र महिषासुर रणमैदानमा प्रवेश गर्न बाध्य भयो। नवौं दिनसम्म भयङ्कर युद्ध चल्यो। महिषासुरले विभिन्न रूप धारण गरी अनेक जालझेल अपनाएर दुर्गालाई प्रहार गर्यो। दुर्गाले पनि आफ्नो शक्तिको प्रयोग गरी उसका सबै प्रहारहरूको प्रतिकार गरे। दशौं दिनमा युद्धलाई अन्त्य गर्ने निर्णय गरी देवी दुर्गाले भैँसी स्वरूप महिषासुरमाथि सुदर्शन चक्र प्रहार गरिन् र उसको शिर काटिन्। शिर काटिएपछि भैँसीबाट असुर रूपमा बदलिनै लाग्दा देवी दुर्गाले उसको छातीमा त्रिशूल घोपेर महिषासुरको वध गरिन्। यसरी नारी स्वरूप देवी दुर्गाको हातबाट एक घमण्डी दानव महिषासुरको अन्त्य भयो। त्यस उपरान्त हरेक वर्ष महिषासुरमाथिको विजयलाई स्मरण गर्दै विजयादशमीको पर्व मनाउन थालियो।